दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बालेन शाह भर्खरै बुटोल आइपुगे, आज बुटोलमा जनतासँग साक्षात्कार गर्ने। जेनजी पुस्ताका एमालेकै यूबाले महेश बस्नेतलाई कालो मोसो दलेको दाबी कस्तो हो त, यसको पुरा जानकारी। दाङमा बलात्कारको आरोपमा एकजना पक्राउ, एम्बोस नम्बर प्लेटमा नेपाली भाषा प्रयोगलाई सर्वोच्चले दियो वैधता। महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिनाथ मन्दिर क्षेत्रमा भव्य शोभायात्रा। निर्वाचनको 66 जिल्लाका 242 निर्वाचन क्षेत्रको 1,82,30,000 मतपत्र छपाई सकियो। अब कति क्षेत्रको बाँकी रह्यो त? अब 11 जिल्लाको मतपत्र छाप्न बाँकी। 66 जिल्लाको 1,82,30,000 मतपत्र छपाई सम्पन्न। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन प्रधान सेनापति सिंगदेलले दिए निर्देशन। राप्रपाको संकल्प पत्र अभिभावकीय राजसंस्था कायमै, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा छोड्यो। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन प्रधान सेनापतिले दिए कडा निर्देशन। नेताहरू हार्ने डरले काठमाडौँ छाडेका हुन्, अध्यक्ष घिसिङको भनाई। बालेन लक्षित रामकुमारी झाँक्रीको औसत सन्की र्यापर कसरी प्रधानमन्त्रीको उम्मेद्वार? महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिमा शोभायात्रा। यतावादको भ्रमबाट मुक्त हुन एमाले गर्यो आग्रह। निर्वाचन गणतन्त्रको संस्थागत सुदृढीकरणको परीक्षा हो, पूर्व प्रमुख निर्वाचन आयुक्त श्रेष्ठ। संकल्प पत्र सार्वजनिक गर्दै लिङ्गदेनले भने लुटतन्त्र र निषेधको राजनीतिक विरुद्ध सदनमा जोरदार आवाज उठाउँछौँ। एमाले जारी गर्यो अध्यक्ष केपी ओलीलाई मत दिनै पर्ने 30 कारण। अध्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट ब्याक भयो राप्रपा, अबको गन्तव्य पृथ्वी पथ। दार्चुलाको नागुबासीमा चुनाव बहिष्कार। र म मन्त्री बन्न आएको होइन, प्रधानमन्त्री बन्न पनि राजनीतिमा आएको होइन, देश परिवर्तन गर्न आएको हुँ, ऋषि धमला। कमल थापा भन्छन् काङ्ग्रेस पनि वामपन्थीको विचारको सम्वाहक। जनमत पार्टीका शाह लगायतका नेताहरू आजपामा प्रवेश। दर्शकबिन, अब भने पुरा समाचार। सामाजिक सञ्जालमा नेकपा एमालेका सचिव एवं भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार महेश बस्नेतलाई जेनजी पुस्ताका युवाले मञ्चमा पुगेर कालो मोसो दलेको दाबीसहितको तस्बिर भाइरल भएको छ। तर टेकपाना फ्याक्ट चेक डेस्कको अनुसन्धानबाट उक्त दाबी र तस्बिर दुवै भ्रामक रहेको पुष्टि भएको छ। बस्नेत सहभागी एक कार्यक्रममा पुरानो कार्यक्रममा तस्बिरलाई डिजिटल माध्यमबाट सम्पादन गरेर गलत प्रचार गरिएको पाइएको बताइएको छ। फेसबुकमा युमरल छेत्री नामको प्रयोगकर्ताले 12 फेब्रुअरी 2026 राति 11:13 बजे एउटा पोस्ट राखिन। पोस्ट गरिएको फोटोमा एमाले सचिव महेश बस्नेत देखिएका छन्। उनको शरीरमा कालो मोसो छोपिएको र गालामा मोसो दलिएको देखिएको छ। उक्त फोटोको क्याप्सनमा लेखिएको छ, बलात्कारी आरोपी महेश बस्नेतले आज भक्तपुरको कार्यक्रममा एकजना जेनजी पुस्ताका एमालेकै युवाले स्टेजमै गएर कालो मोसो दलेका छन्। जेनजीले आतंककारी भनेको भन्दै उनले कालो मोसो दलेको प्रहरीलाई जानकारी दिएका छन्। महेश बस्नेतले जेनजी आन्दोलनपछि सबै जेनजी साथीहरू आतंककारी हो भन्दै हिँडेका थिए भने उनलाई देशका विभिन्न स्थानमा लखेटिएको पनि थियो भने उनको गाडीमा समेत रातो मसी अगाडि छ्यापिएको थियो। बस्नेतलाई अहिले आफूले बोल्दै आएका शब्द नै भारी परेका छन्। यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 12,000 भन्दा बढी रियाक्सन र 353 कमेन्ट आएका छन् भने 59 पटक सेयर गरिएको छ। टेकपाना फ्याक्ट चेक डेस्कले सोही किसिमको दावी फेला पार्न महेश बस्नेतको जेनजी कालो मोसो जस्ता किबोर्ड फेसबुक, इन्स्टाग्राम, एक्स, टिकटकमा खोज्यो, तर त्यस क्रममा फेसबुकमा रिटर्न अफ पाल्पा नामक फेसबुक पेजले सोही फोटो र क्याप्सन 12 फरवरी राति 10:09 मा राखेको फेला परेको छ। उक्त पोस्टमा त्यो सामग्री तयार पार्दासम्म 1800 बढी रियाक्सन र 128 कमेन्ट आएको छ भने 53 पटक सेयर गरिएको छ। भोजराज थापा नामक फेसबुक ग्रुपमा पनि सूर्य श्रेष्ठ नामका फेसबुक प्रयोगकर्ताले पनि त्यही पोस्ट 14 फेब्रुअरी बिहान 4:41 बजे पोस्ट गरेका छन्। वो पनि ओरिजिनल फोटो पोस्टबाट लिएको छ। यसैगरी न्युज लगायतका अन्य फेसबुक पेजले पनि त्यो फोटोलाई सेयर गरेका छन्। त्यस्तै यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 66 जिल्लामा 142 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1,82,30,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बताएका छन्। शुक्रबार 63 जिल्लाको मतपत्र छपाई सकिएको थियो। आज पनि थप 3 जिल्लाको मतपत्र छपाई सकिएको आयोगले जनाएको छ। अब 11 जिल्लामा मात्र मतपत्र छपाई बाँकी रहेको छ। काठमाडौँ उपत्यका वरपरका जिल्लामा मात्र मतपत्र छपाई बाँकी रहेको जनाइएको छ। अब 2 दिनमा मतपत्र छपाई सकिने अनुमान गरिएको जनाइएको छ। छापिएको जति जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको छ। हालसम्म 16,994 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा करिब 1000 बाकस मतपत्र प्याकिङ र 11 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक निर्वाचन प्रणालीतर्फ पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको छ। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको छ। आयोगले जनाएको छ। गत पुस 26 गते समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीका लागि तयारी अवस्थामा राखेको आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झापा 5मा मतदान गर्नुपर्ने 30 कारण प्रस्तुत गरेको छ। एमालेको झापा 5 क्षेत्रीय कमिटिले सार्वजनिक गरेको अपिलमा राष्ट्रिय स्वाधीनताको रक्षादेखि शिक्षक दरबन्दी मिलानसम्मका विषयहरू समेटिएको छ। केपी शर्मा ओलीलाई नै भोट किन शीर्षकमा जारी गरिएको अपिलमा जनताका खोसिएको अधिकार पुनर्बहालीका लागि पनि ओलीलाई जिताउनु पर्ने उल्लेख गरिएको छ। एमालेको अपिलमा नवयुवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगारको अभिवृद्धिका लागि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। ओलीलाई जिताएर सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन र कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन पनि केपी ओलीलाई आवश्यकता रहेको ओलीलाई मतदान गर्न अनुरोध गरिएको छ। नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण कार्य सम्पन्न गर्न ओलीलाई यस क्षेत्रबाट निर्वाचित गर्नुपर्दछ अपिलमा भनिएको छ। दमक गौरादह र गौरीगञ्ज बजारलाई आधुनिकीकरण गर्दै स्मार्ट सिटीको रूपमा विकास गर्न केपी ओलीलाई मतदान गर्नुपर्ने एमाले बताएको छ। त्यस्तै प्रधान सेनापति अशोक राज सिगदेलले आसन प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष निर्देशन दिएको छ। महाशिवरात्रि तथा 262औं सेना दिवसको अवसरमा आज सैनिक मुख्यालयमा आयोजित विशेष कार्यक्रममा नेपाली सेनाको सकल दर्जाको शुभकामना सहित सम्बोधन गर्दै उनले नेपाली सेनाले विभिन्न क्षेत्रहरूमा निर्वाह गर्दै आइरहेको जिम्मेवारीलाई उत्कृष्ट ढंगले पूरा गर्ने क्रममा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष समेत अनुरोध गरेको छ। उनले नेपालको गौरवमय गाथा, परम्परा, सांस्कृतिक चिन्ह, गौरव तथा इतिहासका पाठहरूबाट सिक्ने सबै सैनिक तालिममा नेपाल र नेपालीको इतिहास अध्ययन र अध्यापन गराउन समेत निर्देशन दिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। आजै आयोजित एक फरक फरक कार्यक्रममा उनले कर्तव्य पालनाको सिलसिलामा जीवन उत्सर्ग गर्ने सैनिकहरूको सम्मानमा वीर स्मारक तथा सैनिक मञ्च टुडीखेलमा श्रद्धा सुमन अर्पण गरेको छ। त्यसैगरी उनले छाउनी स्थित वीर सरकार स्मारकमा पनि वीर गति प्राप्त सैनिकका परिवारलाई सम्मान गरेको निर्देशनालयले जनाएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपाले संकल्प पत्र सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा पत्रकार सम्मेलन गर्दै राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेनले संकल्प पत्र सार्वजनिक गरेका छन्। सो अवसरमा बोल्दै अध्यक्ष लिङ्गदेनले लोकतन्त्रको नाममा कायम रहेको लुटतन्त्र र निषेधको राजनीतिको विपक्षमा सदन र सडकबाट सशक्त ढंगले प्रस्तुत गर्ने बताएका छन्। उनले जेनजी विद्रोह राप्रपाले लामो समयदेखि शान्तिपूर्ण र शालीन ढंगबाट उठाउँदै आइरहेको आमूल परिवर्तनको आवाजलाई ठूला राजनीतिक दलहरूले गरेको नजरअन्दाजको प्रतिफलको रूपमा दावी गरेको छ। ठूला ठानिएका राजनीतिक दलहरूले अकर्मण्यता, असफलता, चरम भ्रष्टाचार र कुशासनका साथै विद्यमान शासकीय प्रणालीमा आमूल परिवर्तनका लागि गत भदौ 23 र 24 गते नवयुवाहरू जेनजी विद्रोहमा निस्किनु परेको र उक्त विद्रोहबाट मुलुकले जनधनको अपूरणीय क्षति बेहोर्नु परेको यथार्थलाई हामी सामु छर्लङ्ग छ। अर्को शब्दमा भन्ने हो भने उक्त विद्रोह राप्रपाले विगत लामो समयदेखि शान्तिपूर्ण र शालीन ढंगबाट उठाइ आइरहेको आमूल परिवर्तनको आवाजलाई ठूलो ठानिएका राजनीतिक दलहरूले गरेको नजरअन्दाजको प्रतिफल हो राप्रपाको ठम्माइरहेको छ। संकल्प पत्रमा उल्लेख गरिएको छ। विद्रोहमा मुखरित नवयुवाहरूको परिवर्तनको चाहनालाई मूर्त रूप दिन र विद्रोहको भावनालाई संस्थागत गर्नुको सट्टा देशी विदेशी केन्द्र शक्तिहरूको प्रत्यक्ष अप्रत्यक्ष प्रभावलाई मुलुकमा गलत बाटोतर्फ डोर्याउन काम भइरहेको संकल्प पत्रमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफू चुनाव लड्न मधेस झर्दा आगन्तु जस्तो देखिए पनि अहिले मधेसी परिवारको अङ्ग बन्ने क्रम सुरु भएको टिप्पणी गरेका छन्। शनिबार सर्लाही रामनगरमा आयोजित चुनावी कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताएका छन्। म आउँदै गर्दाखेरि आगन्तु जस्तो भएर आएको छु। गाउँ गाउँमा नयाँ ठाउँमा धेरै कुरा नयाँ छ, पहिरन नयाँ, खाना नयाँ, सभापति थापाले भने। तर मेरो यो केवल परिवारको अङ्ग बन्ने क्रम सुरु भइसक्यो, किनकि म त्यो नाता जोड्छु भनेर आएको हुँ, उनले बताएका छन्। निर्वाचन नै जित्ने कुरामा आफ्नो लागि काठमाडौँबाट सर्लाही आउनै नपर्ने अवस्था रहेको उनले दोहोऱ्याए। म सभापति भइसकेपछि त्यही अनुकूलता नै अनुकूलता थिए, तर म यहाँ केही नयाँ सोच लिएर आएको छु, उनले भनेका छन्। कांग्रेसको सभापति भएपछि मधेसबाट जितेर आउनुपर्ने आवश्यकता महसुस भएकाले मधेस झरेको उनले दावी गरेका छन्। कांग्रेसको हुटुटी नै यसमा छ। नेपाली कांग्रेस नेता बीपी कोइराला 2036 सालको जनमत संग्रह पछाडि अब हामी हार्यौं, त्यसपछि राजाले बनाएको संशोधन समितिलाई सुझाव दिने कि नदिने भनेर निर्णय गर्दा बीपीले दिने भनेर निर्णय गर्नुभएको रहेछ, उनले भनेका छन्। त्यो सुझावमा रहेको 3 बुँदा मध्ये पहिलो बुँदामै मधेसमा रहेका नागरिकलाई नागरिकता दिनुपर्छ भन्ने कुरा उल्लेख गरेको उनले बताएका छन्। त्यसैले मधेसमा कांग्रेस आगन्तु होइन, नेपाली कांग्रेस मधेसको अङ्ग हो। त्यसकारणले कांग्रेसको नेतृत्व नै कांग्रेसले गर्नुपर्ने, कांग्रेसको जरै यही हो। सभापति थापाले भने कांग्रेस मधेसबाट जमेर आउनु पर्दछ भनेर आफू सर्लाहीमा उम्मेद्वार हुन आएको उनले दावी गरेका छन्। त्यस्तै नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको राजनीतिक महत्वाकांक्षा र कार्यशैलीप्रति टिप्पणी गरेका छन्। सुनसरीको क्षेत्र नगर संगठन कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै झाँक्रीले शाह केवल औसत र्यापर र इन्जिनियर भएको बताएका छन्। नेत्री झाँक्रीले बालेन शाहको शैक्षिक योग्यता र पेसागत पृष्ठभूमिलाई लिएर प्रश्न उठाउँदै उनलाई नीतिगत र संस्थागत राजनीतिको ज्ञान नभएको आरोप लगाएका छन्। उनले भने, एउटा औसत र्यापर जसका चर्चित गीत पनि छैनन्, 20 ABCD ग्रेडका इन्जिनियरिङ पास गरेका व्यक्ति जो लोकसेवामा नाम निकाल्न सक्दैनन् अनि कसरी रातारात देशको प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्छन्, उनले बताएका छन्। झाँक्रीले शाहको कार्यशैलीमाथि प्रश्न गर्दै उनले सार्वजनिक बहस र सञ्चार माध्यमबाट भाग्ने गरेको समेत आरोप लगाएका छन्। जसले आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैन, त्यो जो सार्वजनिक बहसबाट भाग्छ र एउटा सञ्चार माध्यमलाई फेस गर्न सक्दैन, ऊ फेसबुकको दुई लाइन स्ट्याटसको भरमा कसरी मसिया हुन सक्छ, झाँक्रीले प्रश्न गरेका छन्। उनले बालेन शाहले विगतमा सिंहदरबार जलाउने धम्की दिएको सन्दर्भलाई जोड्दै राज्यको तलब भत्ता खाने जिम्मेवार व्यक्तिले यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिनु लोकतन्त्र र संस्थागत राजनीतिका लागि खतरा भएको बताएका छन्। सिंहदरबारको फोहोर नउठाउने र सिंहदरबारमा जलाउँछु भन्ने मान्छेलाई हामीले कसरी प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ, त्यो संस्थागत राजनीतिक माथिको प्रहार हो, उनले बताएका छन्। जनताले बालेन शाहलाई मन पराएर रोजेपछि रामकुमारी झाँक्री कराएर मात्र हुने केही नभएको जनताहरूको भनाइरहेको छ। त्यही जम्मा भएका र त्यही आएका जनताले समेत रामकुमारी झाँक्रीले उल्लु कुरा गरेको बताएका छन्। त्यस्तै निर्वाचन नजिकिँदै गर्दा मधेसमा हेभिवेट उम्मेद्वार बीच प्रतिस्पर्धा बढ्दै गएको छ। जनकपुर धाममा फागुन लागेसँगै मौसमी गर्मी पनि बिस्तारै बढ्दैछ। यता प्रतिनिधि सभाको निर्वाचनको दिनगन्ती सुरु हुँदै गर्दा चुनावी सरगर्मी झनै बढ्दै गएको छ। यसपटकको निर्वाचनमा झापा 5सँगै मधेस पनि एपिसेन्टर बन्दैछ, किनकि मधेस प्रदेशमा हेभिवेट उम्मेद्वारको संख्या निकै छ। सर्लाही 4 नेपाली काङ्ग्रेसका सभापति गगन थापाका कारणले चर्चामा छ। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार अमरेश कुमार सिंहले चुनौती दिइरहेको अवस्था देखिएको छ। त्यस्तै धनुषा 3मा काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि, नेकपाकी नेत्री एवं पूर्व मन्त्री जुली कुमारी महतो आम्ने सामने हुँदैछन्। सर्लाही 2मा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, नेपाली कम्युनिस्ट पार्टीका नेकपाका महेन्द्र राय यादवको प्रतिस्पर्धा हुँदैछ। यसैगरी धनुषा 4मा एमाले उपमहासचिव रघुवीर महासेठलाई काङ्ग्रेसका निवर्तमान सभामन्त्री एवं पूर्व मन्त्री महेन्द्र यादवले चुनौती दिँदैछन्। सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई उनीबाट छुट्टिएको स्वाभिमान पार्टीका सतीश सिंह र जनता समाजवादी पार्टी जसपा नेपालका उमेश यादवले टक्कर दिइराखेका छन्। काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापा लामो समयदेखि निर्वाचन लड्दै आएको क्षेत्र नम्बर 4 काठमाडौँ छोडेर यसपालि मधेसको सर्लाही 4 झरेका छन्। यस क्षेत्रमा थापालाई कुनै बेला उनकै सहयात्री डाक्टर अमरेश कुमार सिंहले चुनावी मैदानमा चुनौती दिने आकलन गरिएको छ। अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित भएका सिंह यसपटक राजसभाबाट चुनाव लड्न थालेका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा सिंहले काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यति बेला उनले 20,017 मत ल्याएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए।